Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनका विदेश मन्त्री वाङ यीसँगको भेटमा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केही रणनीतिक विषयमा फरक धारणा राखेको पाइएको छ। अध्यक्ष प्रचण्डले चीनको पहलमा अगाडि बढेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अगाडि बढाउने प्रतिबद्धता जनाउँदै अमेरिकाको पहलमा अगाडि बढाइएको इन्डो पेसिफिक रणनीतिको विरोध गरेका छन्। प्रचण्ड लगत्तै वाङसँग भेटेका देउवाले भने BRI नाम नै लिन चाहेनन्। चीनका राष्ट्रपति सी जिनपिङको एक महिनापछि हुने नेपाल भ्रमणको तयारीका क्रममा विदेश मन्त्री वाङ 3 दिने भ्रमणमा काठमाडौँ आएका थिए। राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्रसँग भेटवार्ता सकेपछि वाङले बेजिङमा फर्किनुअघि मंगलबार होटल मेरियटमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका प्रमुखसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। नेपाल संलग्न नीतिमा बलियोसँग उभिएको छ र तथाकथित इन्डो पेसिफिक रणनीतिसँग असहमत छ। वाङसँगको भेटमा अध्यक्ष प्रचण्डको भनाइ उद्धृत गर्दै चीनको विदेश मन्त्रालयले भनेको छ, नेपाल बहुपक्षीय विश्व व्यवस्थाको पक्षमा छ र सन्तुष्ट, सहभागितामूलक तथा सबैको जित हुने विश्वव्यापीकरणको पक्षमा चीनसँग काम गर्न चाहन्छ। चीनले विश्व शक्ति बन्ने गरी आफ्नो आर्थिक रणनीति लक्ष्य हासिल गर्न BRI परियोजना अगाडि बढाएपछि त्यसलाई सन्तुलन गर्न अमेरिकाले इन्डो पेसिफिक रणनीति अगाडि ल्याएको मानिन्छ। केही महिनाअघि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अमेरिका भ्रमण गरेपछि अमेरिकी विदेश मन्त्रालयले नेपाल इन्डो पेसिफिक रणनीतिको केन्द्रमा रहेको भन्दै वक्तव्य जारी गरेको थियो। परराष्ट्र मन्त्री ज्ञवालीले भने नेपाल असंलग्न नीतिको पक्षमा रहेको भन्दै अमेरिकासँग इन्डो पेसिफिक रणनीतिमा संलग्न हुने बारे छलफल नै नभएको बताउँदै आएका छन्। अध्यक्ष प्रचण्डले चीनको विशेष प्रशासनिक क्षेत्र हङकङमा बेजिङको हङकङ नीति र हङकङ सरकार विरुद्ध भइरहेको आन्दोलनको सन्दर्भमा पनि मुख खोलेका छन्। नेपालले कूटनीतिक माध्यमबाट हङकङ चीनको आन्तरिक मामिला रहेको बताउँदै आए पनि उनले नेताले यसबारे बोलेको सम्भवतः यो नै पहिलो पटक भने हो। हङकङ मामिला चीनको आन्तरिक मामिला हो, वाङसँग प्रचण्डले भनाइ उद्धृत गर्दै चीनको विदेश मन्त्रालयले भनेको छ। केही शक्तिहरूले हङकङ मामिलामा हस्तक्षेप गरिरहेका छन् र मानव अधिकारको नाममा आतंकवाद विरुद्ध चीनको लडाईँमा अवरोध गरिरहेका छन्। नेपाल त्यसको विरोध गर्दछ। प्रचण्डले चीनले गरेको विकासबाट नेपालले सिक्न खोजिरहेको भन्दै नयाँ चीन स्थापना भएको 70 वर्ष पुगेको उपलक्ष्यमा चीन कम्युनिस्ट पार्टीलाई बधाई समेत दिएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता देउवाले पनि विदेश मन्त्री वाङसँग नेपाल सधैँ एक चीन नीतिमा अडिग रहेको र नेपाली भूमिबाट चीन विरोधी गतिविधि हुन नदिने दोहोऱ्याएका थिए। हामी काङ्ग्रेस पार्टीसँग आदान प्रदान वृद्धि गर्न र एकअर्काबाट सिक्न इच्छुक छौँ, वाङले देउवालाई BRI परियोजनाको स्मरण गराउँदै भनेका छन्। BRI बाट चीन र नेपालले सकारात्मक परिणाम हासिल गरेका छन् र थप उपलब्धि हासिल गर्न हिमाल पार कनेक्टिभिटी बढाउन चाहन्छ। विदेश मन्त्री वाङले नेपाल चीन सम्बन्धमा अहिले सबैभन्दा महत्त्वपूर्ण एजेन्डा बनेको BRI परियोजना अगाडि बढाउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको साथ आवश्यक रहेको आशय व्यक्त गरे पनि देउवा त्यो विषयमा खुलेरै प्रवेश गर्न नचाहेको चीनको विदेश मन्त्रालयले नोटबाट खुल्छ। नेपाल र चीन बीच सबै क्षेत्रमा सहयोग र सम्पर्क विस्तार हुँदै जाँदा नेपाल भूपरिवेष्टित ल्यान्डलकबाट भूजडित ल्यान्डलिङ्क राष्ट्रमा परिणत हुनेछ। BRI नाम नलिकन देउवाले भनेका छन्, त्यसले क्षेत्रीय अर्थतन्त्र वृद्धि गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। चीनका विदेश मन्त्री वाङले देउवासँग नेपालमा राजनैतिक परिस्थिति परिवर्तन भएपछि नेपाली जनतामा आधारित चीनको नेपाल नीति परिवर्तन नहुने भन्दै नेपाली काङ्ग्रेससँग पार्टीगत सम्बन्ध विस्तार गर्न चिनिया कम्युनिस्ट पार्टी उत्सुक रहेको बताएका थिए। देउवाले पनि चिनिया कम्युनिस्ट पार्टीसँग आदान प्रदान वृद्धि गर्न चाहेको बताएका थिए।